उसले चाहिँ यहीँबाट टोकेर जब उसले आफ्नो दाँत गाड्छ नि तब बल्ल चाहिँ उसले दाँत गाडिसकेपछि विष छोड्ने हो क्या। जबसम्म उसले दाँत गाड्, जस्तै मान्छेहरू चाहिँ ल कुनै कुनै केसमा चाहिँ गोमन सर्पले नै टोकेर हस्पिटल पुग्दाखेरि चाहिँ बाँचेरै आएको उस छ नि त, त्यो उपचार गर्नै नपर्ने तरिकाले पनि फर्केर आएको छ।
ए हजुर।
त्यो के हुन्छ भन्दाखेरि।
दर्शकवृन्द नमस्कार, म महेन्द्र भण्डारी। तपाईँ अहिले हेर्दै हुनुहुन्छ Blue Sky Nepal, Lakeside TV Nepal, News Nepal लगायत विभिन्न मिडियाबाट हामीलाई एकैसाथ हामी तपाईँहरूको माझमा फरक फरक भिडियोहरू प्रस्तुत गर्ने क्रममा यति बेला पाल्पा जिल्लाको अर्गली भन्ने ठाउँमा आइपुगेका छौँ र हामी तपाईँको माझमा आज एउटा विशेष भिडियो प्रस्तुत गर्दैछौँ। यो मानेमा विशेष कि आज तपाईँले जुन फ्रेममा देखिरहनु भएको छ एकजना भाइ, उहाँसँग विचित्रको प्रतिभा छ, क्षमता छ। यो भनिरहँदाखेरि कस्तो खालको क्षमता, कस्तो खालको प्रतिभा तपाईँलाई लाग्न सक्छ। विभिन्न खालका सर्पहरू तपाईँ हामीले देखिने गाउँघरमा, बारीहरूमा, आँगनहरूमा देखिने ठुल्ठुला डरलाग्दा सर्पहरूलाई उहाँले सजिलै समाउनुहुन्छ, नचाउनुहुन्छ। त्यो उहाँको के कला हो, कसरी सिक्नुभयो, कहाँबाट आयो त्यो ज्ञान ध्यान, यो विषयमा पनि कुरा गर्छौँ। र सँगसँगै उहाँले गर्ने मिमिक्री, क्यारिकेचर, विभिन्न नेता जनावरदेखि लिएर धेरै चिजहरूको नक्कल गर्नुहुन्छ, दुरुस्तै आवाज निकाल्नुहुन्छ, यो क्षमता पनि उहाँसँग नै छ। यो विविध विषयमा रहेर हामी केही कुराकानी गर्दैछौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। आउनुहोस्, सबैभन्दा पहिला अर्गली निवासी प्रवीण पाण्डेलाई स्वागत गरौँ र कुराकानी गरौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर ठिकठाक छु।
अनि अघि मैले भनिसकेको छु सर्प नचाउनुहुन्छ जस्तो सुकै भनेर, यो चाहिँ तपाईँ कसरी सिक्नुभयो अथवा यो सर्पतिर मोहित कसरी हुनुभयो?
यो चाहिँ कस्तो भन्दाखेरि चाहिँ हाम्रो चाहिँ यो सागर दाई हुनुहुन्छ। सागर दाई चाहिँ हाम्रो स्न्याकरम्यान सागर भनेर चाहिँ पहिल्यैबाट चाहिँ चिनिरहनु भएको छ, मिडियामा पनि आइराख्नु भएको छ होइन। अनि उहाँले चाहिँ विभिन्न किसिमको सर्पहरू समात्ने गरिराख्नुहुन्थ्यो। अनि उहाँसँग हिँड्दा हिँड्दै चाहिँ मलाई पनि एक किसिमको इन्ट्रेस्ट जाग्यो कि जस्तै कस्तो हुँदो रहेछ त नि सर्प समाउँदा होइन भन्ने चाहिँ एक खालको मलाई इन्ट्रेस्ट जागेपछि चाहिँ म यो सर्प समात्नतिर इन्ट्रेस्ट लाग्यो। अनि अहिले चाहिँ सजिलै नै मैले जुनसुकै सर्पहरू पनि समात्ने गरिरहेको छु।
सुरुमा त डर लाग्थ्यो होला, जस्तो हामीले तपाईँको भिडियो खिच्दाखेरि नै हात थरथराई थरथराई खिच्यौँ, भाग्न खोज्यौँ होइन, त्यो हामीमा भएको डर हो। तपाईँ त्यस्तो तपाईँलाई त्यो हुन्थ्यो कि हुन्थेन सुरु सुरुमा?
यस्तो सुरु सुरुमा त अब म पनि सामान्य मान्छे नै हो हजुरहरू जस्तो नै होइन। सुरु सुरुमा त मलाई डर त लाग्थ्यो होइन।
अथवा
सुरु सुरुमा अब जस्तै सर्पको बडी हुन्छ नि त, सर्पको बडी समात्दाखेरि चाहिँ होइन अब के हो कस्तो हो भन्दा ज्यान सिरिङ्ग हुने त्यस्तो हुन्थ्यो भने अब अहिले चाहिँ मलाई जुनसुकै सर्पसँग पनि डर लाग्दैन।
जस्तो तपाईँको यो भिडियो हेरिरहँदा पनि कतिपय दर्शकहरूले, देश विदेशबाट हेर्नेहरूले होइन यो त जादु होला, सर्प पनि काहीँ समात्न सकिन्छ, टोक्ला भन्ने खालका कमेन्टहरू गर्नुहुन्छ होइन, सर्पसित नजिस्किया भन्ने खालको कमेन्टहरू पनि गरेको देखिन्छ यस्ता खालका भिडियोहरू हालिरहँदाखेरि। त्यस्तो कला जादु भन्ने हुन्छ र के हो त्यो
अब त्यो त अब ममा चाहिँ के छ भन्दाखेरि चाहिँ मैले सर्प समात्ने भनेको चाहिँ एउटा सर्प संरक्षकको रूपबाट चाहिँ मैले सर्प समात्ने हो होइन।
हिसाबले?
अब जस्तो कि अब तपाईँहरूले अथवा हाम्रो छिमेकमै होइन, घर टोल छिमेकमा कसैको घरभित्र सर्प आएर होइन अथवा मान्छेको ज्यान नै जोखिममा भएको अवस्थामा चाहिँ हामीले सर्प समात्छौँ अथवा मैले सर्प समात्छु। तर बाटोमा हिँड्दा हिँड्दै सर्प समात्ने होइन त्यस्तोहरू चाहिँ हामीले गर्दैनौँ क्या, किन भन्दा कानुनी रूपमा पनि हामीले त्यसरी सर्प समात्न पाउँदैनौँ।
ए
र त्यसरी यो कुनै कला होइन जादु भनेर जुन भनिन्छ नि त्यो होइन कि सर्प समात्ने पनि एउटा कला हुन्छ, एउटा टेक्निक हुन्छ कि कता समात्यो भने के हुन्छ, कस्तो सर्पले कसरी तपाईँलाई एट्याक गर्छ होइन।
तरिका कुन अवस्थामा उसलाई अप्ठ्यारो पर्छ?
हजुर त्यो सबै कुरा चाहिँ हामीले बुझेर चाहिँ हामीले यो सर्प समात्ने, यसमा कुनै जादु टुनामुना हुँदैन।
सबै सर्प जति देखिन्छन् तिनीहरूले टोकिहाल्छन्, टोकेका उदाहरण त छन्, प्रायःजसो तराईतिर धेरै टोक्ने गर्छन्। सबै सर्प त्यस्तै विषालु टोक्ने हुन्छन् कि स्वभाव कस्तो हुन्छ सर्पको खास?
सर्पको स्वभाव भनेको चाहिँ सर्प पनि हामी जस्तै हो क्या, एउटा सामान्य हिसाबमा बुझ्दाखेरि चाहिँ सर्प पनि हामी जस्तै हो। यदि तपाईँको साइडमा सर्प छ भने उसले तपाईँलाई सिधै आक्रमण चाहिँ गर्दैन, कहिल्यै पनि सर्पले तपाईँलाई देख्ने बित्तिकै आक्रमण गर्दैन।
ए
तर यदि तपाईँले उसलाई चलाउने, जिस्काउने होइन, ढुङ्गाले हान्ने, धपाउन खोज्ने गर्नुभयो भने चाहिँ उसले आफ्नो ज्यान जोखिममा भएको अनुभव गरेर होइन अब आफ्नो ज्यान कसरी बचाउने त नि भनेर उसले तपाईँलाई आक्रमण गर्ने हो क्या। जस्तै कि यो तराईको मामलामा चाहिँ के हुन्छ भन्दाखेरि तराईमा चाहिँ बिस्तारामै आएर सर्पले टोक्यो भन्छ नि, त्यो चाहिँ अब मान्छेहरूले के सोध्छ भन्दाखेरि सर्प आएर बिस्तारामा आएर टोकेको भन्छ, तर त्यो गलत हो कि।
भन्ने सुनिन्छ।
सर्प चाहिँ आएको हुन्छ, सर्प त आफ्नो अब सर्प एकै ठाउँमा बस्छ भन्ने हुँदैन, सर्प हिँडेको र हिँडे हुन्छ होइन। त्यो हिँड्ने क्रममा चाहिँ तपाईँ सुतिरहेको बेलामा हामी सुत्दाखेरि त स्थिर भएर त सुत्दैनौँ नि त, हामी चल्ने बानी हुन्छ, सबैको चल्ने बानी हुन्छ होइन। त्यो चल्दाखेरि चाहिँ सर्प त्यो गइरहेको बेलामा उसलाई अलिकति डिस्टर्ब भयो भने ऊ आत्तिएर तपाईँलाई त्यहीँ टोक्ने हो कि।
ए
सर्पले चाहिँ तपाईँलाई वास्तवमा चाहिँ सर्पले चाहिँ तपाईँलाई टोक्दैन क्या, तपाईँलाई देख्ने बित्तिकै टोक्ने आक्रमण गरिहाल्ने चाहिँ सर्पले गर्दैन।
यो भनिरहँदाखेरि कतिपयले चाहिँ अब देख्यो कि मारिहाल्नुपर्छ भनेर ढुङ्गा छोप्न दौडिनुहुन्छ।
हजुर हजुर।
यो चाहिँ मेरो व्यक्तिगत हिसाबले भन्दा गलत होला सायद लाग्छ, सायद तपाईँलाई पनि त्यो भन्नु होला अहिले। त्यो सर्प मार्नु उचित त होइन होला। यिनीहरूको भूमिका कतिको छ समाजमा अथवा यो वातावरणमा हाम्रो हुन्छ नि जीव जन्तुको हिसाबले, हुन त कुनै न कुनै जीवको आफ्नै हिसाबको अस्तित्व छ भन्ने गरिन्छ। सर्पको खास विशेष महत्त्व चाहिँ कहाँनिर छ मानव समाजसँग जोडेर हेर्दाखेरि?
सर्पको महत्त्व चाहिँ कसरी छ भन्दाखेरि चाहिँ अब जस्तै कि सर्पको काम भनेको चाहिँ मुसा खाने, भ्याकुता खाने होइन, यिनीहरू खाने हो क्या सर्पले चाहिँ।
ए
अब सर्पको कारणले गर्दा चाहिँ पर्यावरणमा सन्तुलन हुन्छ सर्पको कारणले। कसरी भन्दाखेरि चाहिँ अब जस्तै हाम्रो धानखेत हुन्छ, धानखेतमा पनि हामीले सर्पहरू भेटाउँछौँ नि।
हजुर।
किन भेटाउँछौँ त भन्दाखेरि धानखेतमा मुसा धेरै हुन्छ, उसले त्यहाँ गएर त्यो मुसा खाइदिन्छ, जसको कारणले गर्दाखेरि चाहिँ त्यो मुसाले चाहिँ तपाईँको धान खानुबाट त बच्यो नि त, सर्पले गर्दा मुसाले धान खाइदिएन नि त। हो त्यस्तै गरी अन्य विभिन्न किसिमले चाहिँ सर्पले चाहिँ मानव समाजदेखि लिएर पर्यावरणलाई पनि सर्पले चाहिँ एकदम त्यो राम्रो गरिरहेको हुन्छ कि।
आजसम्म गाउँघरमा सर्प नदेख्ने नभेट्नेहरू त सायद कमै छन् होला होइन? अब देख्नेहरूले यो सर्प यति विषालु छ, नाम त सबै प्रजातिका सर्पको नाम थाहा नहोला, तर यो सर्प यति विषालु छ छैन भनेर ठ्याक्कै थाहा पाउने आधार चाहिँ के हुन्छ? कसैले पुच्छरको आधारमा भन्छन्, यो कसरी बुझ्न सकिन्छ?
त्यो चाहिँ अब मेनली चाहिँ हामीले पुच्छरले नै मान्छेहरूले धेरैले चिनिरहेको हुन्छ। अब हामीले चाहिँ के सल्लाह दिन्छौँ भन्दाखेरि चाहिँ नेपालमा करिब 100मा 80% सर्पहरू चाहिँ अविषालु हुन्छ।
ए
100%मा 100% सर्प पाउनेमा चाहिँ 80% सर्पहरू चाहिँ अविषालु छ। त्यसको सट्टामा चाहिँ 20% त विषालु भइहाल्यो। हामीले चाहिँ 20% नै अब कुन कुन विषालु छ भनेर अध्ययन गऱ्यो भने 80%लाई छुट्याउन त सजिलो भयो नि त। त्यसरी नै हामीले विषालु सर्पहरूलाई चाहिँ त्यसरी फोटोको माध्यमबाट पनि हामीले चिन्न सक्छौँ होइन, अनि पुच्छरको आधारमा पनि हामीले त्यो सर्पलाई छुट्याउन सक्छौँ। एकदम सजिलो भनेको चाहिँ 80% सर्पहरू अविषालु छन्, त्यही भएर चाहिँ 20% विषालु सर्पहरूको बारेमा चाहिँ फोटोहरू होइन, अहिले त विभिन्न माध्यमहरू छ नि त अध्ययन गर्ने, त्यसरी हामीले अध्ययन गरेर विषालु सर्पहरूलाई मात्र चिन्न सक्यौँ भने अविषालु सर्पहरू पनि हामीले सजिलै छुट्याउन सक्छौँ।
अहिले समाजमा तपाईँले कतै सर्प देखियो भने उद्धार गरिरहनु भएको छ, कसैको घरमा अथवा भान्सामा किचनमा कहीँ छ भने लगेर अन्यत्र जङ्गलमा लगेर छोडिदिनुहुन्छ कि के गर्नुहुन्छ?
हजुर, हामीले चाहिँ यस्तो हो, अब जस्तै एउटा घरबाट समातेर त्यो घरबाट चाहिँ धेरै टाढा क्या, किन भन्दा सर्पलाई त अब जस्तै घरको नजिकै छोडिदियो भने त अर्को दिन फेरि त्यही घरमा फर्केर आइहाल्छ।
हजुर।
त्यही भएर चाहिँ हामीले घरबाट धेरै टाढा जङ्गलमा अथवा जिल्ला वन कार्यालयसँग चाहिँ समन्वय गरेर हामीले त्यसरी चाहिँ सर्पहरूलाई छोड्ने काम गर्छौँ।
ल, हामी तपाईँको हातमा रहेको यो सर्प हेर्छौँ एकचोटि, दर्शकहरूलाई पनि देखाउँछौँ, त्यस पछाडि केही जिज्ञासा मैले राख्नेछु। यो के प्रजाति अन्तर्गत पर्छ अरे?
यो चाहिँ ट्रिङ्केट,
ए
कमन ट्रिङ्केट स्नेक भन्छ यसलाई चाहिँ,
हजुर,
अविषालु सर्प अन्तर्गत पर्छ कि यो चाहिँ।
ए हजुर।
सामान्यतया पहाडी जिल्लामा चाहिँ, पहाडी भेगहरूमा चाहिँ धेरै पाइने सर्प।
त्यो जिब्रो निकालिरहेको अर्थ चाहिँ के हो यसको? प्रायः त्यस्तै देखिन्छ सर।
त्यो भनेको चाहिँ वातावरण चाहिँ उसले वातावरण बुझ्दैछ कि उसले कस्तो छ, म अब हिँडिरहेको छु नि त, ऊ त हिँडिरहेको छ, अब त्यही अनुसार चाहिँ उसको जिब्रोले चाहिँ
ए हजुर, ए आयो आयो, हजुर।
वातावरण चाहिँ उसले।
माछा जस्तै है यो कत्ला।
हजुर, यो सर्प चाहिँ हामीले अब हिजो मात्रै हो यसको उद्धार गरे होइन। अब यसलाई चाहिँ हामीले अब आजै अब एकैछिनमा चाहिँ हामीले यसलाई लगेर वनतर्फ होइन, मानव बस्तीभन्दा धेरै टाढा लगेर छोड्ने, किन भन्दा हामीले यसरी डिब्बामा राख्दैनौँ सर्पहरू कहिले पनि।
छोडिदिनुहुन्छ। ए काँचुली फेर्ने हुन्छ नि यो, यसको यो बोक्रा छोडिने हो, कपडा छोडाए जस्तो के हो त्यो विषयमा पनि भन्नु।
हजुर, हामीले जसरी कपडा फेर्छौँ यसरी उसले काँचुली फेर्छ, सामान्य भाषामा भन्नुपर्दा चाहिँ।
ए त्यो कति कति टाइमको हुन्छ यो? यो त सानै बच्चा भन्दा पनि अध भैँसी हो कि के हो यो है?
हजुर,
यसले अब कहिले फेर्छ अनुमान?
अनुमानमा चाहिँ अब सायद 3-4 महिनामा फेर्छ होला,
ए टोक्दैन तपाईँलाई?
किन भन्दा यसको चाहिँ यसले मैले यसलाई केही पनि गरेको छैन, त्यही भएर यसले मलाई टोक्दैन। यदि मैले यसको टाउकोमा हान्ने जिस्काउने गरेँ भने चाहिँ यसले मलाई भर्खरै यहीँ टोकिदिन्छ, तपाईँहरूकै अगाडि।
यो बढी रिसायो भने फुल्लिने होइन, ठुलो हुने।
हजुर, फुल्ने नै टोक्ने, किन भन्दा मैले उसलाई न उसलाई जिस्काएको छु न केही गरेको छु, ऊ आफ्नो हिसाबमा हिँडिरहेको छ।
यो तपाईँको शरीरमा यो सर्प हिँडिरहँदा चलिरहँदाखेरि मान्छेहरूले सर्पले डस्यो भने टोक्यो भने पुच्छरबाट विष ओकेल्छ भन्छन् नि, त्यो हो?
त्यो हुँदैन, त्यो चाहिँ भ्रम मात्रै हो।
ए
हाम्रो यो सर्पको विषयमा चाहिँ धेरै कुराहरू भ्रम मात्रै मान्छेहरूलाई सृजना भइरहेको चाहिँ अवस्था छ कि अहिले नेपालमा चाहिँ, त्यस्तो चाहिँ होइन।
हजुर
किन भन्दा उसको चाहिँ यहाँ म चाहिँ तपाईँहरूलाई देखाउँछु होइन, उसको चाहिँ यो मुख भयो होइन, अब यहाँ मुख खोल्न चाहिँ अहिले उसलाई नि अप्ठ्यारै पर्ला होइन।
हजुर खोल्दैन होला।
उसले चाहिँ यहीँबाट टोकेर जब उसले आफ्नो दाँत गाड्छ नि तब बल्ल चाहिँ उसले दाँत गाडिसकेपछि विष छोड्ने हो क्या। जबसम्म उसले दाँत गाड्, जस्तै मान्छेहरू चाहिँ ल कुनै कुनै केसमा चाहिँ गोमन सर्पले नै टोकेर हस्पिटल पुग्दाखेरि चाहिँ बाँचेरै आएको उस छ नि त, त्यो उपचार गर्नै नपर्ने तरिकाले पनि फर्केर आएको छ।
ए हजुर
त्यो के हुन्छ भन्दाखेरि ड्राई बाइट भन्ने हुन्छ कि, जब उसले दाँत गाड्न पाउँदैन नि तब चाहिँ उसले विष पनि फाल्न पाउँदैन।
ए जस्तो नाग देवता भन्ने गरिन्छ नि, देवताको रूपमा पनि पुज्ने गरिन्छ, धेरै मठ मन्दिरहरूमा नागको तस्बिर हुन्छ नै एक हिसाबले भन्दा।
हजुर हजुर।
यो धार्मिक हिसाबले कसरी लिइन्छ सर्पलाई?
अब धार्मिक हिसाबले चाहिँ त्यति ज्ञान चाहिँ
तपाईँहरूले मान्नुहुन्छ कि मान्नुहुन्न? जस्तो सर्प संरक्षकको हिसाबले धार्मिक हिसाबले नाग देवता पनि हुन् भन्नुहुन्छ कि भन्नुहुन्न?
हामीले चाहिँ त्यो कुरालाई चाहिँ हामीले प्रोत्साहन गर्छौँ। किन भन्दाखेरि चाहिँ अब मान्छेहरूलाई होइन सर्प नमार्नु सर्प नमार्नुहोस् भन्दा किन नमार्नुहोस्, किन नमार्ने भन्दाखेरि चाहिँ सर्पमा त भगवान् हुनुहुन्छ नि भन्यो भने त मान्छेहरूले टोक समात्नु हुँदैन, मार्नु हुँदैन।
भनेर मान्दैनन्। ए हजुर।
त्यस हिसाबले पनि मैले चाहिँ त्यो कुरालाई चाहिँ मैले प्रोत्साहन गर्छु है।
ल, सर्पको विषयमा त्यस्तो साथीहरूलाई पनि जिज्ञासा भयो भने हामी फेरि फर्किनेछौँ। अब तपाईँको योभन्दा फरक क्षमता क्यारिकेचरतर्फ जान्छौँ है। एकछिन यसलाई व्यवस्थापन गरौँ।
मैले
क्यारिकेचर छुट्टी हुन्छ, 10 मिनट भइहाल्यो है।
यस्तो अभिशाप गर्दाखेरि होइन
ए भगवान्,
फेरि के भगवान् गर्नुहुन्छ यार अहिले यार।
ए गोप्रो देखियो।
गोप्रो देख्छ, यो भाग्दैन, उस भयो क्या गुम्सी एउटा,
which
यो भाग्दैन,
ए
ए कस्तै निकाल्छ जिउरो है, डेन्जरस तरिकाले।
यो भाग्यो भने भेटाउन सकिन्छ। खुर्रै दुख्छ त,
त्यसमा तानेन कि गोबरमा चुप्पो खान्छ कि। खा खा खा।
ए
ए
ए यो त रबरको।
ए
ए मेरो
फुल्लिने रहेछ नि त।
ए मेरो रिसाउनु रहेछ त्यस्तै रे,
ए झोलामा पो होला ए आमा है,
ए
रिसाउनु रहेछ जस्तै रे।
नरिसाउ है प्रभु। ए चिनेपछि त त्यस्तो हुँदो रहेछ।
माया गर्नु रहेछ।
ओइ माया गर्ला,
साथी
माया त राम्रै गरिरहेछ।
यसलाई नयाँ नयाँ हुन्छ कि हुन्न?
हुन्छ, रिसा गऱ्यो भने
ए सातो निस्केको यस्तो मजाले निस्केको यार।
ए यो यस्तो गर्दा रिसाउन्न यो?
त्यो रिसाएर त फुल लेखेको आउँदै होइन र।
रिसाउँछ अहिले, यस्तो बिचबाट च्याप्टै पर्छ नि फुल्यो भने।
ए
ल
ऊ यहाँपट्टि छ नि च्याप्टै पर्छ कि, यही हो रिसाएको।
ए अँ ए मेरो त पखाला खाने त।
यसको विष कतिको हुन्छ? विषालु?
विषालु हुँदैन यो,
यो विषालु हुँदैन। नाम के भन्नु अरे यसको?
यसको ट्रिङ्केट स्नेक भन्छ यसलाई, common Trinket snake भन्छ क्या यसलाई चाहिँ।
Trinket snake.
हजुर,
कहाँ जान्छ र,
Common trinket snake, dangerous, dangerous भाइ, डेन्जरस। इधर आ।
हो र
ए मेरो साथी नआऊ।
मेरो कस्तरी छ
ए स्वाठै आफूलाई यार।
कस्तरी हेर्छ यार, कस्तरी हेऱ्यो यार।
नडराउनु।
भिडियो त हल्लिने भयो, भागा भागा गरेर त
यतापट्टि लिएर नि
त्यही भएर त यहाँ अलिअलि खिचेको छु के। नजिक नजिक लान मिल्यो यस्तरी हेर्नुहोस्।
हान्ला ठुङ्ला नि।
यहाँ ठुङ्गेर त केही हुन्नको नठुङ्गै। ओइ
त्यो घाँटीबाट गऱ्यो भने रिसाएको हुँदो रहेछ है।
घाँटी च्याप्टो हुन्छ कि त्यसको होइन।
अहिले च्याप्पो छैन।
अब हुन हुन लाग्यो कि अहिलेसम्म सहिरहेछ, अब एकछिनमा
फरक फरक फर्किनु।
रिसायो भने त के गर्छ, फास्ट हिँड्छ होइन,
यसको गोप्रोले डिस्टर्ब गरेर लास्ट इयर।
ए होइन रिसाइसक्यो।
फास्ट हिँड्छ होइन रिसायो भने त।
यो बेलामा टोक्ने सम्भावना हुन्छ होइन?
त्यही त हो नि, सर्पलाई नजिस्काउँदासम्म केही पनि गर्दैन नि त,
एक ठुला सर्पले पनि कहीँ केही गर्दैन।
केही गर्दैन।
आफ्नो ज्यान जोगाउनु त हो नि।
ए हामीलाई त देखेपछि रिङ्गाउँछ के को।
नछोकिनै नछोक्ने च्याट्टै अब थेप्रो हो त आएर फेरि
उसलाई देखेपछि हामीले ढुङ्गाले हान्ने गर्ने गरेर
त्यो त हान्न त भएन है, हान्न त हुन्न।
यसो हामीलाई डराउनु दिनलाई हो कि
जिब्रो त खतरा निकाल्दो रहेछ है।
अहिले सुँग्ने त्यसरी होइन र।
वातावरण हो कि अहिले। अब डिब्बाभित्र थियो नि त यत्रो समय, अब बाहिर निस्क्यो अब के कस्तो छ भनेर यसो हालचाल बुझिरहेको छ कि। समातेको छु कि नजान्नु, के समातेको छु मैले।
ए
राम्रो लाउनु छ नि। ए ए ए साथी,
ए साथी,
त्यसो नगर है साथी हो क्या।
कहाँ हो त फेरि तपाईँहरूको घर?
हाम्रो त गुल्मी हामी सबैको तमघास धुर्कोट इस्मा, उहाँको सीमाघाट, उहाँ पनि अब त्यो रेशम नगरपालिका चाहिँ परेको छ नि।
मेरो धुर्को यसमा
अहिले आएर त बस भयो क्या।
हातमा राखेर कुरा गर्न मिल्छ होइन?
हुन्छ
ल त्यही गरौँ न।